यो आहा कलरफुल पेटी चटक्क परेको होइन। अब मान्छेहरू कति नाची नाची कति आनन्दसँग यहाँ चाहिँ छ नि, मर्निङ वाकदेखि लिएर सपिङ गर्न आउने मान्छेहरू पनि ल हेर्नुहोस् त त्यहाँ कस्तो मजाले हिँडेको छ बहिनीहरू, कति आनन्द आएको छ क्या।
हो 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 हो, हजुर,
यो हुनु पऱ्यो क्या यो देश चाहिँ, एउटै केटो आउने हो। सिंगापुर पनि ली क्वान यू एउटै केटो थियो क्या, हजार जनशक्तिले उहाँलाई चाहिँ सपोर्ट दिनुभएको छ नि, सिंगापुर बन्यो कि। सबै यो काम यिनीहरूले गराउन लाउने हो, पछाडि भाटा हानेर।
नेताहरूलाई
अनि राज्यको पैसा पनि साला सबै फिर्ता ल्याऊ, हाम्रो हिजो चुसेको पैसाहरू सबै फिर्ता ल्याऊ, यो रोड तैँले बनायो सबै बना भनेर पछाडि भाटा हान्दै लाने, कोहीलाई रुकुम लाने, कोहीलाई रोल्पा लाने, कोहीलाई यार्सा गुम्बा टिप्न लाने यिनीहरूलाई, कोहीलाई चाहिँ म्युजियममा लगेर राखिदियो कि यिनीहरूलाई। यो 886 त अहिले छ, तर 34 वर्ष यता त 30,000 भन्दा बढी मान्छे छ। अब 30,000 मान्छेलाई राख्ने जेल कस्तो हुनु पर्ला विचार गर्नुहोस् है। अब बाँकीको 70 देखि 75% जनता चाहिँ कहाँ छ त भन्दाखेरि बालेन शाहको पक्षमा छ र भावी प्रधानमन्त्री 2084 को पक्षमा छ।
है यही दिनुभयो तपाईँले भनेपछि यो
के त तपाईँले चाहेको पनि थियो, मैले चाहेको थियो, रोडमा हिँड्ने मान्छे त्यो काम गरेर देखाउनु पर्यो, यो नमुना मात्रै हो होइन। अब गतिलो मान्छे फेरि अरू छैन, के गर्नु मैले होइन। अब यहाँ भएको मान्छे त उनी हो होइन, होला न अरू विचारधारी पछाडि छ क्या। हामी जस्तो म बोलेर म अझै श्रेष्ठ आएँ नि त, म पनि त विचार हो नि त्यो एउटा, म जस्तो विचार आज हजारौँ रोडमा छ, यो विचार सबै मिलेर लिडर चाहिँ एकैजनाले गर्ने हो क्या।
होइन, आम्ने सामने कस्तो होला तपाईँको एकचोटि कल्पना गरेको थिएँ इन्द्र जात्रामा।
यो आउने सामने बडो गजब होला जस्तो छ, यो त सौता सौता जस्तो लागिरहेछ मलाई होइन।
सर जोजोलोपा नमस्कार,
नमस्ते जोजोलपा, एकदम ठिकठाक छु
आराम हुनुहुन्छ? न्यु रोडमा मुहार फेरिसकेपछि तपाईँको मुहारमा चमक देखिएको छ होइन?
होइन। यहीँ आइसकेपछि मात्र हो यो चमक चाहिँ, फेरि यहाँ आइसकेपछि चाहिँ हेर्नुहोस् त यो आहा कलरफुल पेटी चटक्क परेको होइन।
हजुर, यहाँ आइसकेपछि मात्रै।
अब मान्छेहरू कति नाची नाची कति आनन्दसँग यहाँ चाहिँ छ नि, मर्निङ वाकदेखि लिएर सपिङ गर्न आउने मान्छेहरू पनि ल हेर्नुहोस् त त्यहाँ कस्तो मजाले हिँडेको छ बहिनीहरू, कति आनन्द आएको छ क्या।
हो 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 हो, हजुर,
यो हुनु पऱ्यो क्या यो देश चाहिँ। यो खाकामा चाहिँ छ नि, यो टुक्रा 200 मिटरको टुक्रा मात्रै यो बन्ने होइन नि त, नेपालै यसरी बनाउनु पऱ्यो क्या। नेपालै यो विशाल बजारको जस्तो यो नमुना क्या यो होइन। अब यहाँको नेताले चाहिँ के गर्छ भनेदेखि एउटा पाहुना आउनु लाग्यो इन्डियाबाट, एउटा पाहुना आउनु लाग्यो चाइनाबाट, अनि त्यो पल परेको रोड रातभरि लाएर पिच गरिदिन्छ, पर्सिको दिन छैन। लाज हुँदैन तिमीहरूलाई यो देखावटी गर्नलाई? यो कहिले फाट्छ अब? यो 20-30 वर्ष यो मजाले जान्छ यो चिज। अब यहाँ यस्तो खालको चाहिँ बनायो, अलिकति टाइम लाग्यो, यो भित्र सबै भूमिगत गर्नुपर्ने थियो, यो चाहिँ पाइपहरू तारहरू सबै डिजिटल सिस्टम बनाउनु पर्ने थियो, बनायो, दिगो बनायो क्या। कति जनताको आँखामा छारा हाल्छ हौ नेता हो, सिक न यहाँ केही गर यार। अब हामीले चाहेको यो विशाल बजारको आँगन मात्रै होइन क्या, सारा देशभरि यसरी आउनु पर्यो। त्यसको लागि चाहिँ छ नि बालेन एउटा 32 वटाको अध्यक्ष के अरे प्रमुख मात्रै हो क्या, सकिँदैन। खाका चाहिँ उहाँले दिएको हो यो नमुना, यस्तो खालको नेपाल बनाउनु पर्छ भनेर एउटा डायग्राम यो नमुना दिएको हो। उल्टै केही गरेकै छैन, यहाँ गर्ने अधिकार पनि त्यस्तो केही पनि छैन। 32 वटामा उहाँले गरेको जुन जुन काम छ यसले चाहिँ सारा नेपालै उज्यालो बनाउँछ भन्ने खालको एउटा उदाहरण हो होइन। त्यसले गर्दाखेरि 2084मा चाहिँ हामीले बालेन विचारधारी 165 जना मात्रै मान्छे ल्याउँछौँ क्या होइन। त्यो 886 84लाई किक आउट गर्ने, 165 बालेन विचारधारी मान्छेलाई चाहिँ त्यो संसदभित्रमा हाल्ने, अनि देश चाहिँ यस्तो बनाउने हामी, बुझ्नुभयो?
होइन, एउटा केटो कहाँबाट आयो, जनमत छ अरे, चलाउनु हुँदैन अरे भनेर भन्नुभयो त हाम्रो पिएमज्यूले।
त्यही एउटै केटो आउने हो। सिंगापुर पनि ली क्वान यू एउटै केटो थियो क्या, हजार जनशक्तिले उहाँलाई चाहिँ सपोर्ट दिनुभएको छ नि, सिंगापुर बन्यो क्या। भौगोलिक हिसाबले त कति बनाइएको छ क्या सिंगापुर, नेपाल त हेर्नुहोस् त कति बनेको छ आफै। तैपनि एउटा विचारधारी मान्छे आयो भने हजार बालेनधारी मान्छे आउनु पऱ्यो क्या। अजय श्रेष्ठ पनि त बालेनधारी विचार हो नि त, कसैको फोटोकपी हो त होइन, अजय श्रेष्ठ नै हो, तर विचार चाहिँ बालेनधारी हो क्या फेरि। तर यस्तो मान्छे चाहिँ अब हजारौँ यो सडकमा आइसकेको छ हेर्नुहोस् होइन। त्यही भएर अब बुरुक बुरुक यो फेसबुकमा अनफलो फलो त्यो आफ्नो ठाउँमा छ। म त के भन्छु भने तपाईँको मोदीको होला मिलियन हेर्नुहोस्, मोदी सरकारको कति होला होइन, र उहाँभन्दा उहाँ कति वर्ष पुरानो, 14 वर्ष जेल बसेर आएको मान्छे होइन। मैले थाहा पाएको तपाईँको 46 सालको आन्दोलन त मैले फेस गरेको छु, 12 वर्ष त म थिएँ, अहिलेसम्म पनि उहाँलाई प्रधानमन्त्री म हेर्दैछु। देश चाहिँ यस्तो खालको बनाउनु भयो उहाँले। त्यो खिच्न चाहिँ कहाँ जान्छौँ हामी भने धुलीखेलको मुन्तिरको रोड खिच्छौँ होइन, जहाँ चाहिँ भैँसी पनि भाग्छ। आज देशको सबभन्दा ठुलो हाइवेले जोडेको सडकको गति त्यहाँ त्यस्तो छ। अनि त्यहाँको मान्छेले मलाई फोन गरेर के भन्छ भने दाइ जनश्रम नै जुटाउनु पर्छ हो कि यहाँको मान्छेहरूले बनाइदिनु पर्ने कि सरकारले त हेरेन, यिनीहरू त लाचार हो, यो गर्दैन यिनीहरूले, अब यहाँबाट हुँदैन, यहाँ बिरामी मरिसक्यो, तपाईँको चाहिँ नि काठमाडौँ जाने मान्छे त्यहीँ बास परिसक्यो, यस्ता पनि हुन्छ भनेर मलाई फोन आइसकेको छ। भनेपछि श्रमदान किन गर्नु? अरबौँ पैसा यिनीहरूले भ्रष्टाचार गरेर चाहिँ स्विस ब्याङ्कमा लगेर राख्ने, हाम्रो पैसा लगेर चाहिँ तपाईँको चाहिँ रिजर्भ ट्याङ्कीमा लगेर थन्क्याउने, अनि हामीले श्रमदान हर्क साम्पाङले गर्यो होला, तर यहाँ त यिनीहरूलाई चाहिँ श्रम गराउनु लाउँछु, अलिक पुऱ्याउन 3 वर्ष जति गरेर यिनीहरूलाई सबै यो काम यिनीहरूले गराउनु लाउने हो, पछाडि भाटा हानेर।
नेताहरूलाई
अनि राज्यको पैसा पनि साला सबै फिर्ता ल्याऊ, हाम्रो हिजो चुसेको पैसाहरू सबै फिर्ता ल्याऊ, यो रोड तैँले बनायो सबै बना भनेर पछाडि भाटा हान्दै लाने, कोहीलाई रुकुम लाने, कोहीलाई रोल्पा लाने, कोहीलाई यार्सा गुम्बा टिप्न लाने यिनीहरूलाई, कोहीलाई चाहिँ म्युजियममा लगेर राखिदियो कि यिनीहरूलाई। यो 886 त अहिले छ, तर 34 वर्ष यता त 30,000 भन्दा बढी मान्छे छ। अब 30,000 मान्छेलाई राख्ने जेल कस्तो हुनु पर्ला, विचार गर्नुहोस् है।
होइन, यो न्यु रोडको कुरा गरिरहेको छौँ हामी आज। न्यु रोडमा यसको
अब कुरा त यही त, के न्यु रोड मात्रै नेपालको देश हो र भने क्या?
होइन, आज न्यु रोड विशेष कुरा गरिरहेको छौँ। न्यु रोड यस्तो होला भनेर सोच्नु भएको थियो तपाईँले, कल्पना गर्नुभएको थियो?
यो त मैले नसोचेको, अब यति राम्रो सोचे त बनाइदियो त अब बालेनलाई। बालेनको त यो प्रत्येक मान्छेले हिँड्ने बित्तिकै यहाँ सम्झिने भनेको बालेनलाई हो, अरू कसलाई सम्झिन्छ भन्नु त?
गर्दा त हुने रहेछ त
यो कसले बनाएको भन्नु त?
महानगरपालिकाले।
हो, महानगरपालिकाको प्रमुख बालेन नै हो के। अनि कसलाई सम्झिने त अब यो रोडमा हिँड्ने, यो बाटोमा हिँड्ने?
होइन, तपाईँलाई त थाहा थियो नि, तपाईँको कन्सेप्ट हिजो चाहिँ यस्तो बन्दैछ भनेर तपाईँले जस्तो भन्नुभयो आजभन्दा 6 महिना अगाडि, त्यो ठ्याक्कै त्यही बन्यो त। यहाँ त
मत मिल्छ, मन मिल्दो रहेछ क्या। त्यसको लागि तपाईँको भित्रबाट एउटा भाइब्स आउनु पऱ्यो क्या। त्यो भाइब्स आज मैले 7-8 महिना अगाडि बोलेको हो नि। आखिर यहाँ त के मात्रै कुरा हो भने यो अजय र यो बालेन भनेको पनि भित्रको सेटिङ हो कि क्या हो भन्छ। बिचरा अजयले 8 महिनादेखि बालेनलाई भेटेकै छैन, देखेकै छैन, छुन त पाएको छैन मैले। साँच्ची कुरा हो कि होइन?
हात मिलाउनु पाउनु भएन।
कहिले कहाँ अहिले 3 वर्ष अगाडि एउटा भिडियोमा कहाँ के गरेर आउनु भएको रहेछ उहाँ, त्यो बेलामा अलिअलि पछि पछि सँगै थियो, त्यति हो यो अजय सेठ भेटेको, त्यो पनि बालेन थाहै नहुँदाखेरि त्यो बेलामा हो होइन। भनेपछि आजसम्म भेटेको छैन, भेट्नुपर्ने आवश्यक पनि छैन, मलाई महानगरपालिकामा जानुपर्ने कुनै काम पनि छैन, त्यहाँ मलाई सेटिङ गर्नु पनि छैन, राज्यलाई कर तिरेर व्यापार गर्ने मान्छे हुँ म होइन। तपाईँ काम गर्दै गर्नुहोस्, तपाईँको प्रशंसा म यहाँबाट गर्दै गर्छु, यति हो मैले चाहेको। र प्रशंसा मात्रै होइन, फेरि यो अजय श्रेष्ठ नाङ्गै रोडमा जुलुस गरेर लाउनु पनि गइसकेको छ, थाहा छ नि तपाईँहरूलाई, तपाईँहरूको मिडियाबाट खिच्यायो नि त्यत्रो होइन।
हो हो हो,
भनेपछि जहाँ जतिखेर पनि पर्न लड्न तयार छु, तर काम गर्ने मान्छेलाई चाहिँ साथ अजयले छोड्दैन। हेर्नुहोस्,
अन्याय र अत्याचार विरुद्ध बोलिरहनुहुन्छ तपाईँ।
बोल्ने होइन, यिनीहरूलाई त अब ल्याउनु पऱ्यो कि, यहाँ त बोल्ने चाहिँ धेरै भयो, काममा ल्याउने चाहिँ भएन क्या। अब तपाईँको 23 अरबको लागि तपाईँलाई थाहा छ एउटा कुरा, मुद्दा परिसकेको छ, 5-7 जना वकिल साहबहरू गएर मुद्दा हालिसक्नु भएको छ, कार्यान्वयनमा अब आउनु पर्यो। भ्रष्टाचारी सम्बन्धीको जुन मुद्दा थियो 5 वर्ष हदम्याद, त्यो पनि खारेज भएको भन्नुभएको छ, कार्यान्वयनमा आउनु पर्यो के। अब भ्रष्टाचारीलाई 5-7 जनालाई त हार, 20-25 हजार भ्रष्टाचारीहरू होला, 5-7 जनालाई चाहिँ भित्र थन्क्याउँदै गर भने त्यो नारा बोकेर पनि अब रोडमा जान्छ क्या।
होइन, आज तपाईँले न्यु रोडबाट सत्य कुरा खोलिदिनुहोस् कि अब यहाँ काम बनिसकेको छ, भइसकेको छ, जनता खुसी भइसकेको छन्, यति राम्रो काम गर्छु गर्छु भन्दा भन्दै विरोध भयो यहाँनिर, किन विरोध भयो यसको चुरो कुरो बताइदिन्छु तपाईँले ठ्याक्कै, तपाईँलाई सबै कुरा थाहा छ।
अब यहाँ पनि कुरा एउटा ठाउँमा गएर टुङ्गिएको हो।
हो
7 महिना अगाडिमा 3 महिना अगाडि मैले के भनेको थियो भनेदेखि नि, समन्वयन, सहकार्य, साझा सवाल जरुरी थियो, ठिक। अब त्यो जरुरी थियो कि थिएन यहाँहरूलाई नै थाहा होला होइन। अझै पनि म के भन्दैछु भने म कोही पनि होइन, मैले एउटा
होइन, त्यतापट्टि नजाउँ, हामी यही अहिले चाहिँ 24मा छौँ, 24को कुरा गरिरहेको छौँ, 22को कुरा गर्दैनौँ हामी।
24को कुरा मैले गर्दाखेरि 24मा कस्तो बनेको छ, 22मा कस्तो बन्छ, त्यतिको कुरा लिङ्क्स त आउला हो नि त।
हो हो,
हो, अब चाहिँ हाम्रो सबै खालको टिमहरू चाहिँ के भने सहकार्यमा जानु पर्यो, दुवैजना भन्नु पर्यो होइन। अब यसको रियाक्सन चाहिँ के के आउनु पर्यो भनेदेखि नि, अब यहाँ हिँड्नेलाई जोसुकैलाई सोध्नुहोस्, गलत भन्दै भन्दैन है। गाडी हिँड्ने बाटोमा पार्किङ गर्ने होइन, गाडी हिँड्न दुइटालाई मजाले पुग्छ, यहाँ पार्किङ गर्ने ठाउँ होइन, मजाले छिर्छ, यहाँ मजाले छिर्छ।
दमकल पनि छिर्ने रहेछ मजाले।
अब यो कुनै हाइवेलाई जोडेको सडकै होइन, यहाँ 10 चक्के ट्रक कुदाउनै पर्दैन, ठिक। अब म्याक्सिमम् बजारलाई फ्लो चाहिने भनेको हिँड्ने मान्छेको फ्लो हो। अब त्यो हिँड्ने मान्छेले काहीँ केही कम्प्लेन गर्ला त यहाँ आनन्दसँग हिँड्छ, काहीँ कोहीसँग ठुकिँदैन, यहाँ केही केस पनि आउँदैन। अब यहाँ पसलेलाई राहत त्यत्तिकै, हिँड्ने मान्छे र सपिङ गर्ने मान्छेलाई उत्तिकै आनन्द। भनेपछि अब यसको चाहिँ रिजल्ट चाहिँ के के आउँछ त, आउटपुट हेर्नुपर्छ क्या हामीले, जहिले पनि कामको आउटपुट हेर्ने हो क्या। अब तपाईँको क्यामेरा अलिक दिनपछि चाहिँ के गर्नुहोस् भने पसलेहरूसँग सोध्दै हिँड्नुहोस्, हिजोको तपाईँको व्यापार कस्तो थियो, अब आज कस्तो छ होइन। उहाँहरूले राहतको महसुस गर्नुहुन्छ, स्थानीयहरूले राहतको महसुस हो भने चाहिँ यो चाहिँ फेरि के त बालेन शाहको जित हो क्या। अब यहाँको मान्छेले राम्रो छ भन्दै भन्दै गर्दाखेरि फेरि उतापट्टिको मान्छेले नराम्रो छ भन्दा चाहिँ को पर्ला त, त्यो फेरि पार्टीकै झोले पर्ला नि त, कार्यकर्ताले नराम्रो भन्ने होला नि त। तपाईँ छातीमा हात राखेर सोध्नुहोस् त, यो चिजलाई कसैले नराम्रो भन्ला त?
भन्दै भन्दैन क्या। हो, तर कसैको नुन खाएको मान्छेले चाहिँ के भन्छ भने चुपचाप लाएर मुख दर्शक भएर हेर्छन् क्या, तर मन खोलेर भन्दैन।
होइन, हिजो विरोध गर्नेहरू, यहाँ टालटुल गर्नेहरू, डोजरमाथि चढ्नेहरू कता हुनुहुन्छ अहिले?
उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि विवादमा नल्याउँ, उहाँहरूले हिँड्नुपर्छ, उहाँहरूको आँगन हो, उहाँहरूले महसुस गर्नुपर्छ।
होइन, उहाँहरूले हिँड्ने कि नहिँड्ने त यो बाटो? अनि
उहाँहरूले हो यो महसुसको लागि तपाईँले पनि तपाईँको क्यामेरालाई के नभन्नुहोस् भने नि, हरेक कुरा उहाँले बोलेको सही 100% सबै ठिक छ पनि नभन्नुहोस् क्या। तर मेरो माग चाहिँ के हो भने नि, सहकार्य भन्ने कुरा त हुनुपर्ने रहेछ नि। अब उहाँहरूको बिचमा सहकार्य हुन्छ, उहाँहरूको बिचमा चाहिँ मिटिङ हुन्छ, त्यसपछि मङ्सिरसम्मलाई अड्काएको कुरामा एउटा आउटपुटमा त जाला नि त, जाला नि त।
होइन होइन, यहाँ चाहिँ सधैँ तपाईँ म आएर हिँड्ने त होइन होला नि, हिँड्ने त यहाँको स्थानीयहरू नै हो, उहाँहरूकै लागि काम भएर छ नि त खास त।
त्यही त उहाँको लागि यो काम भएको रहेछ। हिँड्ने त स्थानीय भन्दा पनि बेसी हिँड्ने त यहाँ चाहिँ बाहिरको मान्छेहरूको लागि यो पसल राखेको हो नि त, होइन? त्यसले गर्दाखेरि आज विशाल बजारलाई एउटा बिजनेसको हब मानेको छ भने न्यु रोड पनि त बिजनेस हो, हब हो नि त। तर एउटा समस्या के थियो भने यहाँ चाहिँ 200 मिटर मात्रै वारिपारी गर्नु थियो र यहाँ एकदमै जटिल समस्या थियो र यहाँ काम भइहाल्यो, होइन? र न्यु रोडको एरिया चाहिँ 22को चाहिँ म्याक्सिमम् धेरै ठुलो छ क्या। तपाईँ घुम्नुहुन्छ भने 2 किलोमिटर पर्छ त्यो, होइन? अब त्यसलाई खन्ने भन्ने कुरामा त सहकार्य र समन्वयन त हुनु जरुरी नै छ क्या। फेरि तपाईँले जोसुकै जेसुकै भन्नुहोस्, फेरि यो कुरामा तपाईँले
होइन, मैले त्यो भने होइन, मैले चाहिँ नि पेलेरै जानुपर्छ भन्ने होइन, सबैलाई समन्वय गरेर होइन, किनभने नङ्ग्रो मासु हो नि त वडा अध्यक्ष, मेयर, जनप्रतिनिधि भनेको उहाँहरूले हो।
त्यो कुरा त एक मोडेल हेर्नुहोस् है, त्यो कुरा चाहिँ मेयर साहबले पनि फिल गरिसकेको छ हेर्नुहोस् होइन। र वडा अध्यक्षदेखि लिएर यहाँको सम्पूर्ण स्थानीयले फिल गरिसकेको कुरा छ। एक मोडेल चाहिँ तपाईँको डाउन छ कि काहीँ पनि बालेनको डोजर पहिला राइट हुँदैन है, त्यहाँ पहिला बालेन चाहिँ राइट हो, राइट हो भन्ने कुरा चाहिँ यहाँको बासीले हिजो देखाइदिएको छ। र नमुनाको लागि आज यो तयार छँदैछ, यसको रिजल्ट पनि त हेर्छु भने होइन, हिजो भने हो नि टोलवासीले यहाँको रिजल्ट हेरौँ, यहाँ सबै कुरा ठिक छ भने हाम्रो विरोध हुँदै होइन भनेको छ नि त।
हो,
तर यही चिजको खाकामा ऊ अलिकति ब्याक, ऊ अलिकति ब्याक गर्दाखेरि त काम त होला नि होइन। अब बाँकी कुरा भनेको त पार्टीले जुदाउने, पार्टीले सघाउने भनेको कुरा त अब अहिले चाहिँ तपाईँको कार्यकर्ता होला नहोला पार्टीसँग त्यो मलाई थाहा छैन, तर नेपालको 90% जनता चाहिँ उहाँहरूको साथमा छ, जसले राम्रो काम गर्छ उहाँहरूको साथमा छ।
कसको साथमा? होइन, तपाईँले स्ट्याटस लेख्नु भएको थियो नि भर्खरै, किन लेख्नुभयो त्यो स्ट्याटस?
मैले एउटा चित्तै नबुझेर चाहिँ लेखेको होइन, मैले भिडियोहरू एउटा दुइटा हेरिराखेको थिएँ होइन।
ठ्याक्कै भन्नुहोस् त।
भनेपछि ए कार्यकर्ता झोलेहरू तिमीहरू के हेरेर बसेको, तिमीहरूको मोबाइलबाट पनि ड्याङ्का ड्याङ देऊ न, यस्तो गर उस्तो गर, यिनीहरूलाई सिद्ध्याउन भनेर उहाँले जुन बोल्नु भएको छ नि, कस्तो त्यो स्तरहीन कुरा छ क्या। डिप्लोमेटिक जमानामा, डिजिटलको जमानामा कसैले कसैलाई बोल्ने हो, त्यो त कामले देखाउने कुरा हो क्या। उहाँले 2 वर्षमा आज यत्रो जनता आफ्नो पक्षमा पार्नुको कारण के हो रहेछ भने काम हो रहेछ नि त। तर उहाँले त्यत्रो चाहिँ हिजोको 46 सालदेखि पनि जनता आफ्नो पक्षमा ल्याउन सकेन कार्यकर्ताको हुइहुइमा, र 20 जना कार्यकर्ताले मेरो सर्वश्रेष्ठ महाराज भनेर बस्दाखेरि उहाँहरू माथि पुग्नुभयो नि। वास्तवमा तल आएर हेर्नुहोस् जनता चाहिँ कसको पक्षमा रहेछ भन्ने कुरा चाहिँ त्यो समयले देखाउने कुरा हो क्या।
होइन, पिएम साहबलाई फलो खुवाउने गरी तपाईँले फेरि यताबाट काउन्टर हान्नुभएछ नि त।
यताबाट काउन्टर होइन होइन, अब मैले त तपाईँहरूको त्यो इन्टरभ्यूमा धेरै बोलिसकेँ होइन।
हजुर हजुर, होइन, स्ट्याटसमा लेख्नु भएको छ त काउन्टर, पिएम साहबलाई तपाईँले मुखभरिको जवाब फर्काउनु भयो, किन फर्काउनु भयो?
होइन, यो पिएम साहबलाई पनि नभनौँ, कसलाई पनि नभनौँ, जो जो त्यो ओहदामा हुनुहुन्छ नि उहाँहरूलाई नै होला। कार्यकर्ता के पिएम साहबको मात्रै होला त, सबैको होला नि त कार्यकर्ता। त्यो कार्यकर्तालाई मैले के भने जसले नुन खुवाउनु भएको छ नुनको सोझाले बोल्दैन बिचरा होइन, तर हामी जस्तो नुन नखाएको मान्छे राज्यलाई कर तिरेर तपाईँहरूलाई पाल्ने मान्छे हामी हो है फेरि
होइन, बहुत सान्दर्भिक लागेको तपाईँको त्यो चाहिँ जुन भनाइ थियो नि, होइन, त्यो भनाइ एकचोटि जाओस् न फेरि,
हो। अब मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु होइन, केही कार्यकर्ताहरू तपाईँको साथमा होलान् होइन, तर त्यसमा पनि फ्रस्ट्रेसन छ क्या, सबै कार्यकर्तालाई तपाईँले पुर्याउन सक्नु भएको छैन, त्यहाँ पनि नपुगेको कार्यकर्ता तपाईँसँग रुष्ट छन्, त्यो रुष्ट कार्यकर्ता चाहिँ फेरि यतै होला होइन।
होला या नहोला
अब मैले भनेअनुसार तपाईँको 20-30% टोटल्लीमा कार्यकर्तासहित तपाईँको पुग्छ भने बाँकीको 70 देखि 75% जनता चाहिँ कहाँ छ त भन्दाखेरि बालेन शाहको पक्षमा छ र भावी प्रधानमन्त्री 2084 को पक्षमा छ।
है, यही दिनुभयो तपाईँले भनेपछि यो
के त तपाईँले चाहेको पनि त्यो, मैले चाहेको त्यो, रोडमा हिँड्ने मान्छे त्यो काम गरेर देखाउनु पर्यो। यो नमुना मात्रै हो। फेरि बालेन शाहले काठमाडौँ उल्कै बनाएको 50 तलाको बिल्डिङ बनाएको पनि होइन है, फेरि खाका चाहिँ ल्याइदिएछ कि डायग्राम, यो चित्र चाहिँ छ नि खतरा बनाइदिएछ कि यो मान्छेले चाहिँ गर्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्छ है। फेरि
होइन, अब भने भोलि इन्द्र जात्रामा प्रसिद्ध देखिएला नि त होइन, जनता कसको साथमा छन् भने कि के हो?
उसले एउटा सानो ढुङ्गाको शिलान्यास गर्नु जान्छ बालेन शाह के को चाहिँ तपाईँको त्यो वडाको या कति फेरि प्रमोट गरेको भन्छ, मलाई त यो अलिक कम नाम लिन्छु म होइन, जतिखेर पनि बालेनको मात्रै मुख देखाउनुपर्छ मैले भन्नुपर्छ होइन।
हजुर हजुर,
अब गतिलो मान्छे फेरि अरू छैन के गर्नु मैले होइन, अब यहाँ भएको मान्छे त उनै हो होइन, होला न अरू विचारधारी पछाडि छ क्या। हामी जस्तो म बोलेर म अझै श्रेष्ठ आएँ नि त, म पनि त विचार हो नि त एउटा, म जस्तो विचार आज हजारौँ रोडमा छ, यो विचार सबै मिलेर लिडर चाहिँ एकैजनाले गर्ने हो क्या।
होइन, आम्ने सामने कस्तो होला तपाईँको एकचोटि कल्पना गरेको थियो इन्द्र जात्रामा?
यो आउने सामने बडो गजब होला जस्तो छ। यो त सौता सौता जस्तो लागिरहेछ मलाई होइन। अब हिजो यस्तो एउटा केटोले के गर्यो त्यो केटोलाई तलाउनु सक्दैन भन्नेसम्म आइसक्यो भनेपछि अब सपनामा पनि थप्पर हानिसकेको छ क्या केटोले। किनभने एउटै मान्छेको सपना आउनु भनेको तपाईँ मरेर पनि 6 महिना 3 महिना त्यो मान्छेसँग तपाईँ भिडिसकेपछि मात्रै बल्ल सपना आउनु खोज्छ होइन। तर अहिले चाहिँ के उहाँलाई के भयो भने यो 6-7 महिनाको अन्तरालमा निकै त्यो केटोको मात्रै कुरा, रवि लामिछानेको सरकार हुन्जेल त्यो रवि लामिछानेको सपना आउँथ्यो उहाँलाई। रवि लामिछाने अब 1.5-2 महिना हटिसक्यो, अब सपना यता बालेनतिर आयो। अब सपनाले उहाँलाई लास्टै दुःख दियो के, दुःख दिइसकेपछि अब उठ्दा पनि बस्दा पनि त्यही केटो देख्न थाल्यो नि त। भनेपछि यो चाहिँ आम जनताको एउटा माग हो क्या, यो मागले उहाँलाई यो परिस्थिति र समयले लिएर आएको। त्यही भएर यो एउटा अप्सन हो। अजय श्रेष्ठ पनि हिजो कहाँ थियो त 8 महिना अगाडि, कोही न कोही म सर्वसाधारण थिएँ नि त, तर उहाँले जन्माएको एउटा पात्र हो यो, मभन्दा अगाडि जन्माएको पात्र भनेको बालेन हो।
हजुर, पोहोरको इन्द्र जात्रा हेर्नुभयो नि त्यहाँनिर,
पोहोरको इन्द्र जात्रा हेरेँ, हरेक म हेर्छु होइन। अब जस्तो
कस्तो लागेको थियो पोहोरको इन्द्र जात्राको अलिकति सिनेरियो बताइदिनुहोस् त।
होइन, अब यो मुटु नै भुक्क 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 भयो नि। अब त्यो सलमान खान आएको हो कि को, त्यो अमेरिकाबाट डोनाल्ड ट्रम्प आएको हो कि इन्द्र जात्रा छ, अब राष्ट्रपतिको हिसाब किताब छैन, प्रधानमन्त्रीको हिसाब छैन, जय बालेन जय बालेन यस्तो उस्तो भन्छ, छोप्नु आएको छ। लाजा मर्दो काम गरेर देखाउनुहोस् है साथी हो, यो बेजत त नगर्नु यार।
यसपालि के होला त यसपालि अब?
यसपालि त अब त्योभन्दा चर्को होला नि। अब यति राम्रो बाटोमा हिँडेर आउनु परेको छ, यो बाटो उडेर आउने कुरो भएन, कसले बनाएको बाटो यो, यही बाटो हिँड्दै आउनुहुन्छ उहाँहरू, हेर्दा होला नि आँखा बन्द गरेर हिँड्नु पनि भएन। अब 34 वर्षसम्म यो बाटो यत्रो थियो जम्मा होइन, पुवालै पुवाल थियो, यताबाट हान्दाखेरि पिच त्यो हिलो उतापट्टिको सर्टमा पुगेर मान्छेले पड्काउँथ्यो यो बाटोमा। अब अहिले टलक्क परेको बाटोमा उहाँहरू त हिँड्दै आउनुहुन्छ, अब के गर्ने, मुख छोपेर आउने।
राति राति स्ट्याटस लेख्नु भएको छ, सुत्न दिनु भएको छैन प्रधानमन्त्रीलाई। अब पर्सि कस्तो होला त?
मैले भने नि राजा, यो चाहिँ मैले के देख्छु भने नि, एउटा मान्छे निस्किएको छ डिबेट गर्नलाई, देशले जन्माएको मान्छे हो, एउटै मान्छे खोइ अहिलेसम्म मलाई भन्नुहोस् उहाँसँग लडाइँ गर्नु सक्ने मान्छे कोही छ? एउटै मान्छे जुधिरहेको छ क्या। त्यही भएर उहाँले पनि किन जुत्नु भएको छ भने उहाँलाई पनि कन्फिडेन्स छ नि त यार। 99, म 100 भन्दिनँ फेरि होइन, 75% चाहिँ जनता उहाँको पक्षमा छ, मेरो पक्ष यति बलियो छ, मलाई चलाउनु, मेरो विचारलाई चलाउनु भनेको अरिङ्गालको गोलालाई चलाउनु हो। माउरीले त 4-5 वटा टोक्छ, गाला मुख सुनाइदिन्छ, अरिङ्गालको गोलामा औँला छिराउनुहोस्, त्यहाँ 7वटा अरिङ्गाल आएर उडेर तपाईँलाई एट्याक गरेर तपाईँ स्पोर्ट प्याङ्गेर गयो त्यो मान्छे हेर्नुहोस्। भनेपछि अब त्यस्तो मान्छेलाई चलाउनु राम्रो पनि होइन हेर्नुहोस् है। जे जे छ 84सम्म गर्नुहोस्, जाने बेलामा चाहिँ राम्रो राम्रो काम गरेर गइदिनुहोस्, अलिकति मनमा कमसेकम गरेँ है भनेर लास्ट इम्प्रेसन पनि अलिकति राम्रै हुन्छ अरे क्या, गरिदिनुहोस् न। के चाहिँ गर्नुहुन्छ त? गर्न आएको मान्छेलाई तपाईँले सिद्ध्याउनु हुन्न, तपाईँले जति सिद्ध्याउनु भयो आफै सिद्धिँदै गएको छ यहाँ।
होइन, रातारात फलोवर्स त 1 लाख कति घटेर चाहिँ नि।
मैले अघि भनेन मोदीको फलोवर्स हेऱ्यो भने छ नि कति होला, मिलियन मिलियन होला क्या। अब उहाँ त्यत्रो 46 सालदेखि आएको मान्छेको फलोवर्स त आज त 5-6 मिलियन हुनुपर्छ भन्छु क्या। त्यो 5 लाख त कार्यकर्तै होला नि, 20 लाख यार, 5 लाख 6 लाखले फलोवर्सले मान्छ भने क्या। त्यही माथि पनि रुष्ट कार्यकर्ताले अनफलो गरेको, मैले त हामी जस्तोले अनफलो गरेको होइन, कार्यकर्ताले अनफलो, त्यति त कार्यकर्तै छ नि उहाँको। अब यतातिर पनि नजाउँ, टर्चर हुन्छ उहाँलाई।
होइन, तपाईँले चाहिँ फलो गर्नुभयो कि गर्नु भएन?
मैले गरेकै रहन्छु क्या,
अनफलो पनि गर्नु भएन, फलो पनि गर्नु भएन?
गरेकै रहन्छु फलो। म पनि त एक दिन त थिएँ नि त होइन, एक दिन त म पनि हो नि होइन। तै पनि त्यति स्तरीय मान्छे चाहिँ होइन, त्यस्तो देशै बनाउने मान्छे होइन, फलो चाहिँ गर्नुपर्ने मान्छे चाहिँ होइन है, काम चलाउँछ होला यो बेलासम्म।
होइन, कुनै बेला तपाईँ पनि I love you बा भनेर चाहिँ हिँड्नु भएको त हो नि
अब मलाई तपाईँले एउटा कुरा प्रश्न भन्नु, म कार्यकर्ता भएर काहीँ पनि हिँडेको छैन, जुलुसमा काहीँ पनि म हिँडेको छैन होइन। म एउटा व्यापारी मान्छे, व्यापार गरेर बसिराखेको मान्छे। अब व्यापार मात्रै गरेर होइन, देशलाई पनि काहीँ हेर्नुपर्छ, काहीँ न काहीँ देशलाई दुखेको छ, अब मलम हाल्नुपर्छ भनेर म निस्किएको मान्छे हो हेर्नुहोस् होइन। त्यसले गर्दा हिजोको डेटमा चाहिँ तपाईँको उहाँलाई चाहिँ मैले भने नि 79मा त थिएन नि त, पार्टीहरू थियो त थिएन नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थियो, त्यो पनि घन्टी चिन्ह उतातिर थिएन। अब यहाँ त कोही पनि तपाईँको चाहिँ मङ्गल ग्रहबाट त कोही पनि आएको छैन, त्यही पार्टीको मान्छे डिबेट भएर बस्या हो नि त, छुटेर बस्या हो नि त, डिभाइड भएर त्यही मान्छेहरूले हाल्ने भोट हो होइन। त्यसैमा हामीले पनि एउटा एउटा पार्टीमा भोट हाल्यौँ होइन। तर अब हामीसँग बलियो अप्सन निस्किएको छ, त्यसले गर्दा हिजोको डेट जस्तो आज चाहिँ हुँदैन हेर्नुहोस्। अब चाहिँ एकदमै क्लियर भइसकेको छ, त्यही भएर काहीँ पनि डगमग नमगाइकन सरर अगाडि बढ्नु होला। पार्टीको लागि तयारी गर्नुपर्छ हेर्नुहोस्। यो केटाकेटी खेलले फेरि डिबेट हुँदैन। फेरि भोलि 84मा पनि म एकचोटि चाहिँ मेयर नै हुन्छु, काठमाडौँ नै बनाउँछु भनेपछि अनि हामी चाहिँ निराशा भयौँ, त्यसपछि अर्को खोजेर हिँड्नुपर्छ हेर्नुहोस्।
है।
भनेपछि न्यु रोडलाई भ्यू रोड बनाएरै छोड्यो बालेनले।
के बनाएर
View road, view road.
भ्यू रोड त अब यति धेरै ठुलो प्रशंसा पनि नगरौँ साथी होइन, यो चाहिँ अलि बढी हुन्छ, त्यो भएर पत्याउनु छोडेको छ अहिले होइन। बाटो बनाइएको छ, 34 वर्षसम्म नभएको काम अहिले भएको छ, यो पत्याउने कुरा गर्नुपर्छ क्या होइन। किनभने यहाँ उल्का अचम्मै गऱ्यो भनेपछि अब मान्छेलाई चाहिँ हावा मात्रै उडाइदिने, संसारै गऱ्यो भन्दाखेरि रियालिटीमा आउनुपर्छ हामी। भोलि पर्सि तपाईँहरूलाई पनि फेरि तपाईँले खिचेकोले त्यो जनताले सोध्छ नि, को खिचेको थियो त, ए यस्तो यस्तो भनेको त, खोइ त काम चाहिँ देखाउनु भने के देखाउनुहुन्छ त। तर जति काम गरिरहेको छ त्यो एकदम उदाहरणीय काम गरिरहेको छ, एकदमै राम्रो काम गरिरहेको छ। यही अनुसारको एउटा अब बिचरा 32 वडामा कति नै बनाउने हो र त्यो पनि दिएको छ त, यहाँ भागाभाग छैन। किनभने यो काम, यो नमुना, यो गर्ने भनेको नेपाल बनाउने मान्छेले गर्ने हो। यो मान्छेले साँच्चीकै मन जित्यो र हामीलाई फ्लप खुवाइदियो भने 84मा हाम्रो केही पनि लाग्दैन, हाम्रो भागाभाग हुन्छ भनेर अहिले तर्सेको हो, यति हो।
हस्, धेरै धेरै धन्यवाद। जोजोलोपा, इन्द्र जात्राको शुभकामना। नमस्कार।
ल एकदम धन्यवाद।